हेलो, हाई, नमस्ते। म पदम घा। आज म यहाँहरूमाझ एउटा कथा लिएर आएको छु। आशा छ यस कथा यहाँले अन्तिमसम्म हेरेर आफ्नो जीवनमा भरपुर लाभ लिनुहुनेछ। हो आदरणीय दर्शक महानुभाव, कथा विभिन्न किसिमका हुन्छन्। कति वास्तविक हुन्छन्, कति काल्पनिक हुन्छन्, कति भूतको कथा हुन्छ, कति कहानीहरू हुन्छ। हो, कथा जस्तो जेसुकै भए पनि कथाले भन्न खोजेको कुरा र दिन खोजेको सन्देश भनेको जहिले पनि सत्य र यथार्थपरक हुने गर्दछ। त्यसैले आदरणीय दर्शक महानुभाव, हामी जस्तो भिडियो हेरे पनि, जस्तो कथाहरू सुने पनि कथाले भन्न खोजेको कुरा, भिडियोले भन्न खोजेको कुरा, सन्देश हामीले बुझ्न सकेन भने त्यो अर्थहीन हुन्छ। त्यसैले हामीले हरेक कथा, हरेक भिडियो हेरिसके पछाडि त्यसले भन्न खोजेको कुरा बुझ्न जरुरी हुन्छ। जसरी हामीले कुनै पनि खेल गेम हेरिसके पछाडि गेममा कसले हार्यो कसले जित्यो भनेर थाहा पाउनको निम्ति हामीले गेम अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। यदि हामी हेरेनौँ भने त्यो गेमको रिजल्ट त थाहा पाउन सक्दैनौँ। त्यसैले हामीले यो कथा सुनेर र कथाले भन्न खोजेको कुरा जान्नको निम्ति हामीले यो भिडियो अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। यसरी हेरेर यहाँले आफ्नो जीवनमा भरपुर लाभ लिनुहुनेछ भन्दै आजको यस भिडियो कथाबाट सुरु गर्न गइरहेको छु। हो आदरणीय दर्शक महानुभावहरू, एक दिनको कुरा हो, छोरा र बुवा घरमा बसिरहेका थिए। त्यो दिन छोराको बिदा भएको कारणले गर्दा उनीहरू घरमै थिए। त्यसपछि बुवालाई यसो मनमा कुरा खेल्यो, आज छोराको बिदा पनि हो, छोरालाई यसो घुमाउनु पर्यो, घुमाइसकेपछि छोराले पनि केही कुरा सिक्छ भनेर उनले आफ्नो छोरालाई घुमाउन लिएर गए। घुमाउन लिएर जाँदै गर्दा जाँदै गर्दा उनीहरू हाट बजारमा पुगे। हाट बजारमा पुगिसके पछाडि त्यहाँ धेरै मानिसहरू थिए। त्यहाँ थरी थरीका पसलहरू थिए। त्यहाँ कपडा पसल थियो, कोही जुत्ता पसल थियो, कोही खानेकुराको पसल थियो, कोही त्यहाँ घरायसी सामानहरूको पसल थियो, कोही बिजुली पसल थियो, त्यस्तै धेरै धेरै पसलहरू थियो। तीमध्ये पसल घुम्दै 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 जाँदाखेरिमा त्यति नै बेला आकाशमा बेलुन उडिरहेको देख्यो। बेलुन उडिरहेको देखिसके पछाडि छोराले बाबालाई देखाउँदै, बाबा बाबा हेर्नुहोस् त आकाशमा कति राम्रो बेलुन उडेको, मलाई पनि बेलुन किनिदिनु न भन्यो। अनि भनिसके पछाडि बाबाले पनि हुन्छ अहिले म तिमीलाई बेलुन किनिदिन्छु भने। अनि त्यो के गर्दा रहेछन् भने त्यो बेलुन व्यापारीले जब आफ्नो व्यापार हुन्छ त उसले बेलुन बेच्दो रहेछ। जब उसको व्यापार कम हुन्छ र मान्छे आउँदैन त्यो समयमा दुई चार बेलुन उसले हावामा छोडिदिँदो रहेछ। अनि त्यो बेलुन उडेको बेलुन देखेर त्यहाँ बच्चाहरू आफ्नो बुबा आमालाई बेलुन किन्ने भन्दा रहेछन्। हो, त्यसै बेला चाहिँ त्यो छोरा चाहिँ आकाशमा बेलुन उडेको देखेको रहेछ। अनि त्यसपछि बुबाले हुन्छ तिमीलाई म बेलुन किनिदिन्छु नि भनेर त्यो बेलुन पसलतिर गइसके पछाडि त्यो छोरोले त्यहाँ रातो निलो हरियो पहेँलो बेलुन हावा भरेर त्यहाँ बाँडिरहेको देखियो, तर कालो बेलुन देखेन, किनकि उसलाई कालो कलरको मन पर्दो रहेछ। त्यसैले उसले कालो बेलुन नदेखे पछाडि सोध्यो, बाबा बाबा कालो बेलुन चाहिँ उड्दैन, त्यही भएर यहाँ नराखेको भनेर भनेछ। अनि कालो बेलुन चाहिँ त्यो व्यापारीले नफुकिकन राखेको रहेछ। अनि बुबाले भने होइन, सबै बेलुनमा हावा भरिसके पछाडि उड्न सक्छन्, तिमीलाई कालो बेलुन यदि मन परेको भने कालो बेलुनमा हावा भर्न लगाउला भनेर बुबाले भनेछन्। अनि छोरालाई त्यो कालो बेलुन किनिदिएछन्। हो आदरणीय दर्शक महानुभाव, कथा सुन्दा सामान्य छ, के हो र भन्ने लाग्छ, तर कथाले दिन खोजेको सन्देश भनेको एकदमै गहिरो छ। हो आदरणीय दर्शक महानुभावहरू, भगवान गौतम बुद्धले भन्नुभएको थियो, हरेक मानिसमा जे छ ममा पनि त्यही छ, ममा जे छ हरेक मानिसमा पनि त्यही छ। मात्र फरक के हो भने हरेक मानिसमा जे कुरा छ त्यो सुतेको छ, तर ममा जे छ त्यो बिउजेको छ, जागेको छ, मात्र त्यति फरक हो भनेर भन्नुभएको थियो। हो आदरणीय दर्शक महानुभावहरू, हरेक मानिस आआफ्नो क्षेत्रमा केही न केही गर्न सक्ने हुन्छन्। त्यसको लागि आफूलाई राम्रोसँग चिन्नुपर्ने हुन्छ। आफू कुन क्षेत्रमा लाग्दा केही गर्न सक्छु त भन्ने आफूले थाहा पाउनु पर्ने हुन्छ। जसरी हाट बजारमा विभिन्न किसिमका व्यापारीहरू थिए, कोही कपडा व्यापारी, कोही फलफुल व्यापारी, कोही खानेकुरा बेचिरहेका थिए, कतिपय बिजुली सामान बेचिरहेका थिए, कतिपय जुत्ता चप्पल बेचिरहेका थिए। मान्छेहरू सबैको आफ्नो प्रतिभा हुन्छ, केही गर्न सक्ने खुबी हुन्छ। त्यसको निम्ति जसरी बेलुनमा जब हावा भरेर मात्र आकाशमा उड्न सक्छ, त्यस्तै मानिसमा पनि ज्ञान र सिपले निखारता ल्याउन जरुरी हुन्छ। अनि त त्यसपछि हरेक मानिसले आफ्नो क्षेत्रमा शिखर व्यक्तित्व बन्न सक्दछ। त्यसैले यो कथाले भन्न खोजेको कुरा के भने हरेक मानिस, त्यो गोरो होस्, त्यो कालो होस्, त्यो धनी होस् या त्यो गरिब होस्, त्यो सानो होस् या ठुलो होस्, हरेक मानिस केही गर्न सक्ने क्षमता हुन्छ। त्यसको निम्ति उसलाई ज्ञान र सिपले निखारता ल्याउन जरुरी हुन्छ। जब एउटा बेलुनमा हावा भरिन्छ, त्यो कालो होस्, रातो होस्, हरियो होस्, निलो होस्, पहेँलो होस्, जस्तोसुकै बेलुन होस्, जब हावा भरिन्छ त्यो आकाशमा उड्न सक्छ। त्यस्तै हरेक मानिस कालो होस्, गोरो होस्, अग्लो होस्, होचो होस्, जस्तोसुकै होस्, उसलाई जब ज्ञान र सिपले निखारताले भरिदिन्छौँ, ऊ आफ्नो क्षेत्रमा शिखर व्यक्तित्व बन्न सक्दछ। यो कथाले भन्न खोजेको सन्देश यही हो। भने अर्को के छ भने मानिसहरू कुनै पनि क्षेत्रमा लाग्दाखेरि एक तरिकाले काम गर्दा भएन भने अर्को तरिकाले पनि गरी हेर्नुपर्दछ भन्ने प्रष्ट देखिन्छ। कसरी भने जब त्यो बेलुन व्यापारी व्यापार हुँदाखेरिमा आफ्नो बेलुन बेच्थे, जब व्यापार हुन छोड्थे उनले दुई चारवटा बेलुन फुकेर हावामा उडाइदिन्थे। त्यो हावामा उडाइदिइसके पछाडि वरपरका बच्चाहरूले त्यो बेलुन देख्ने गर्दथे। अनि त्यस पछाडि आफ्नो बुबा आमालाई भनेर बच्चाहरू बेलुन किन्न लाइन लाएर आउने गर्दथे। त्यसैले आदरणीय दर्शक महानुभाव, हामी कुनै काममा असफल भयौँ भनेर आत्तिनु हुँदैन। त्यसलाई फरक तरिकाले गर्न सक्यौँ भने त्यसमा हामी सफल हुन सक्छौँ। त्यसै हामी के गर्न सकिनँ, म त केही होइन भन्ने कसैले पनि नसोचौँ। त्यसैले आफूलाई केही बनाउनको निम्ति आफूलाई ज्ञान र सिपले पहिला निखारता ल्याउँ, त्यस पछाडि के हो त, के गर्न सक्ने नसक्ने त्यहाँ प्रष्ट देखिन्छ भन्दै आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो, यहाँहरूको सल्लाह सुझाव र जिज्ञासा कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै यस्तै खालको भिडियो हेर्नको लागि यहाँहरूले अझैसम्म पनि यस युट्युब च्यानल मिस्टर पदमजी सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्, ताकि यहाँलाई यस्तै खालको भिडियो हेर्नुबाट वञ्चित हुन नपरोस् भन्दै आजको यस भिडियो अनि यहाँहरू माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, धन्यवाद।